नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत 4 दशकभन्दा बढी समयदेखि श्रृङ्गार कला विधाबाट नेपाली चलचित्रको क्षेत्रमा पर्दा पछाडि बसेर योगदान पुर्याउँदै आउनुभएका पर्दा पछाडिका कलाकार तथा मेकअप आर्टिस्ट जो लोकप्रिय पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सन्ते तामाङ, जो सन्तु नामबाट चिनिनुहुन्छ, सन्तु तामाङ, र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी अप्सरा भुजेल तामाङ। आउनुहोस् यो जोडीलाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, दुवैजनालाई स्वागत छ, बसौँ। आराम हुनुहुन्छ नि दुवैजना?
एकदम आराम।
हजुर। अब आज एकदमै पपुलर लोकप्रिय मेकअप आर्टिस्ट नेपाली चलचित्रको क्षेत्रको सन्तु तामाङले एकदम यहाँ चिनिनुहुन्छ होइन। यहाँले त यो मेकअप आर्टिस्टमा पनि काम गर्न थाल्नुभएको विगत झन्डै 2038 सालदेखि होइन, यहाँदेखि सुरुवात गर्नुभयो यो मेकअप आर्टिस्टको काम।
हजुर
र त्यसपछि यहाँले बदलिदो आकाश फिल्मदेखि हालसम्म चाहिँ 170 भन्दा बढी चलचित्रमा यहाँले मेकअप आर्टिस्टको काम गरिसक्नु भएको छ होइन।
हजुर
र सँगसँगै चलचित्रमा मात्रै पनि होइन, यहाँले विभिन्न कम्पनीका विज्ञापनदेखि लिएर फेसन सोदेखि लिएर मिस नेपाल 2012मा पनि यहाँले मेकअप आर्टिस्टको काम गर्नुभएको छ। त्यस्तै मिस नेवा, मिस तामाङमा पनि यहाँले काम गरिसक्नु भएको छ। र त्यस्तै 2056देखि 2061 सालसम्म चाहिँ यहाँले नेपाली चलचित्र प्राविधिक सङ्घको अध्यक्षको रूपमा बसेर पनि काम गर्नुभयो यहाँले।
हजुर
यहाँको अनुभव पनि लामै छ त्यो क्षेत्रको होइन।
हजुर
र केही समय चाहिँ यहाँले नेफ्टा फिल्मको अवार्डको संयोजक पनि हुनुभएको थियो यहाँ।
हजुर हो
र मायालु के घर के डेरा, युगदेखि युगसम्म र झोला लगायत झन्डै 2 दर्जन चलचित्रमा यहाँले अभिनय पनि गरिसक्नु भएको छ, कलाकारको रूपमा पनि यहाँ आइसक्नु भएको छ।
हजुर हजुर
र यसरी काम गरे बापत चाहिँ यहाँले यो बेस्ट मेकअप आर्टिस्टको अवार्ड पनि प्राप्त गर्नुभएको छ र सँगसँगै यहाँले धेरै नै अरू अवार्डहरूबाट यहाँ सम्मानित पनि भइसक्नु भएको छ होइन।
हजुर
कामनाबाट चाहिँ यहाँले लाइफ टाइम अचिभमेन्टको अवार्ड पनि यहाँले प्राप्त गर्नुभएको छ होइन, धेरै समय काम गरे बापत।
हजुर हजुर
र अब यत्रो लामो समय यहाँले बिताइसक्नु भएको छ यो क्षेत्रमा होइन, मेकअप आर्टिस्टको रूपमा धेरै आर्टिस्टहरू पनि जन्माइसक्नु भएको छ यहाँले।
हजुर।
के अनुभव आफूलाई लाग्छ, आफूले यत्रो वर्ष काम गर्नुभएको छ, योगदान दिनुभएको छ?
यति गरेको बापतमा मैले जुन मान सम्मानहरू मैले पाएको छ यही नै एउटा ठुलो कुरा हो।
हजुर हजुर
र अब जस्तो अब हजुरहरू जस्तो टेलिभिजनहरूबाट मलाई सम्झिनुहुन्छ, यो नै ठुलो कुरा हो।
हजुर हजुर
अरू त के छ र, अरू त काम त गर्दै जाने हो,
हजुर। कहिले पनि पुरा हुँदैन होइन।
पुरा हुँदैन, सिक्दै जाने।
कति मेकअप आर्टिस्टहरू पनि यहाँले जन्माइसक्नुभयो होइन, धेरै।
हजुर हजुर, मैले जन्माएँ। अब मेरो चाहिँ इन्स्टिट्युट पनि मैले खोलेको थियो, अहिले चाहिँ मैले बन्द गरिदिएँ।
हजुर, बन्द गरिसक्नु भएको छ।
त्यसैले चाहिँ अहिले चाहिँ चलचित्रमा, हजुर चलचित्रमा व्यस्त छु।
अहिले चलचित्रमै व्यस्त हुनुहुन्छ अब होइन, धेरै अब यो लाइनमै मेकअप आर्टिस्टकै रूपमा यहाँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अब आज यहाँको सँगसँगै यहाँको जीवन सङ्गिनी हुनुहुन्छ अप्सरा भुजेल तामाङ, यहाँले पनि उहाँलाई सघाउँदै नै आउनु भएको छ पहिले होइन, मेकअप आर्टिस्टको रूपमा, उहाँलाई सहयोगीको रूपमा।
हजुर हजुर
अब यसो हेर्दाखेरि यहाँहरूको जुन चलचित्रको क्षेत्रमा लाग्दै आउनुभएको योगदानमा एउटा मिसेसको, एउटा श्रीमतीको, एउटा जीवन सङ्गिनीको धेरै ठुलो सहयोग पनि र साथ पनि हुन्छ। र यो साथ यहाँलाई चाहिँ उहाँले 25 वर्षदेखि दिँदै आउनु भएको छ।
हजुर
यहाँले 2038 साल भनेपछि झन्डै 44 वर्ष भइसक्यो यो क्षेत्रमा, तर यहाँहरूको विवाह चाहिँ 25 वर्ष भएको भनेपछि उहाँ यो क्षेत्रमा लागिसक्नु भएको थियो होइन।
हजुर।
हजुर, लागिसक्नु भएको थियो उहाँले।
कसरी चाहिँ माग्न आउनु भएको थियो, कसरी यहाँहरूको अब माघी विवाह नै हो?
हजुर, कहानी गर्ने भने धेरै लामो छ होइन, तर छोटकरीमा अहिले राखौँ, समय पनि त्यति नहोला।
हजुर हजुर
हाम्रो चाहिँ लगभग 57 सालतिर भेटघाट भएको, नक्सालमा बस्नुहुँदो रहेछ उहाँहरू।
हजुर
मेरो भाउजूको माइती पनि त्यहीँ एकै फ्लाइटमा उहाँको दिदीहरूसँग बस्नुहुने रहेछ, भाउजूको दिदीहरूसँग उहाँहरू एकै सेयरमा एउटै रुममा बस्नुहुने रहेछ।
हजुर हजुर। एउटै एउटै हजुर घरमा।
त्यहाँबाट देखादेख भयो। पछि देखादेख भएपछि अब उहाँहरूले अलिअलि कुरा चलाए जस्तो गर्दै हुनुहुन्थ्यो। उहाँहरूले मलाई एक्लै राखेर बिहे गर्ने प्रस्ताव गर्नुभयो जस्तो जस्तो लाग्यो मलाई। अनि पछि चाहिँ मैले भने, हिम्मत छ भने मेरो दाईसँग मागेर आउनु न, हिम्मत छ तपाईँको, ल त माग्न सक्नुहुन्छ भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर
हुँदा हुँदै पछि उहाँले खै त्यहाँको मेरो अब दाई, उहाँ अर्को फेरि मेरो ठुलो दाईको साँड दाई, दाई नै पऱ्यो।
हजुर।
अनि उहाँलाई ल्याएर अब त्यस्तै त्यस्तै गरेर अलिअलि कुराकानी गर्दा पनि अब अलि आँट त नपुग्यो, यसो ड्रिङ्क्स गराएर भए पनि कसरी हुन्छ।
कुराकानी भयो। कसरी फकाएर?
6 चोटिसम्म मागेर बल्ल बल्ल मेरो बिहे भएको हो उहाँसँग।
ए, जस्तै यहाँ त सङ्खुवासभाको यहाँको जन्म होइन, उहाँको त काभ्रे, हजुरको जन्मस्थान पनि फरक छ
हजुर हजुर,
फरक।
होइन?
धेरै
हजुर।
फरक छ। अब यहाँ चाहिँ पढ्न आउनु भएको थियो यहाँ काठमाडौँमा।
डिसेन्ट टाढा छ। म मेरो दाइ हुनुहुन्थ्यो, ठुलो दाइ, अनि त्यही भएर म पढ्न काठमाडौँ आएको थिएँ। हुन त म अब सानै थिएँ, सानोमै बिहे भयो मेरो।
हजुर।
सायद मलाई त्यति मेरो दिमागमा त्यति छिप्पिएको थिएन क्या दिमाग मेरो, किनकि मैले अब उहाँसँग बिहे गरेर भोलि भविष्य बन्छ त्यस्तो थिएन मेरो दिमागमा।
सोच्नु भएन।
साँच्चै हो, रियल्ली मैले भन्दाखेरि मेरो छाती समातेर के अरे छोएर भन्न सक्छु, उहाँसँग बिहे गरेर अब यतिको एजको भए पनि केही छैन, म घर जाने मलाई मन थिएन क्या। दाइले घर जा, अब त यहाँ पनि नपढ्ने भएपछि अब घर जाएर बस बरु, अब बुवा आमालाई फेरि कोही पनि नै, म सबैभन्दा सानो घरको फ्यामिली हाम्रो सबै, अब ठुलो दाइ यहीँ हुनुभयो, अब दाइ र दिदी पनि बाहिरतिर हुनुहुन्थ्यो, हामी चारजना हो।
हजुर हजुर।
त्यहीँबाट अनि अब त घरमा गएर बस्नु नानी भन्दै हुनुहुन्थ्यो दाइले, ठुलो दाइले। अनि मलाई चाहिँ फेरि घर जानु मन लागेको थिएन, सुटुक्क भाग्ने त सक्ने अवस्थै छैन।
मन थिएन। छैन।
दाइसँग, ठुलो दाइसँग, मेरो दाइसँग चाहिँ एकदमै परिवारको सबैभन्दा बुवा आमा भए तापनि दाइसँग सानोबाटै नबसेर होला एकदम डर लाग्ने कि। अनि त्यही भएर मलाई चाहिँ डर लागेर के अरे उहाँलाई चाहिँ भनिराख्ने कि सक्नुहुन्छ भने उहाँसँग माग्नु।
माग्नु, ए दाइसँग माग्नुहोस् मसँग भन्दा उहाँले मन पराउनु भयो।
अँ अँ हजुर
अनि यहाँलाई चाहिँ उहाँले त मन पराउनु भएको थाहा पाउनु भयो नि त, कतिखेर चाहिँ मलाई ठिक छ यो मान्छे चाहिँ मेरो जीवनसाथी बन्ने चाहिँ ठिक छ जस्तो चाहिँ कुन बेला लाग्यो यहाँलाई?
हजुर। सायद मेरो एज नभएर होला त्यस्तो जिन्दगी उहाँसँग बिताउँछु जस्तो फिल चाहिँ भएको थिएन कि, किनकि
किनभने एउटा चलचित्रको क्षेत्रमा मेकअप आर्टिस्टको रूपमा काम गर्दै हुनुहुन्थ्यो होइन, एउटा हुन्छ नि विवाह गर्ने व्यक्तित्व एउटा सोच बनाएको हुनसक्छ।
हजुर होइन होइन, त्यस्तो सोच मेरो दिमागमा केही पनि थिएन कि, मात्र मैले केटिएम बस्न पाऊँ, केटिएम बस्ने, अनि त्यहाँबाट पछि फेरि भयो भने फेरि पछि बिहे गरौँला, अर्कोसँग फेरि बिहे गरौँला, मेरो एजकोसँग म बिहे गर्छु, त्यस्तो फिल भइरहेको थियो कि।
अँ अँ ए अँ अँ अँ
त्यो होइन, त्यत्रो सोच्ने मेरो चलचित्र अब उहाँ थिएन क्या।
थिएन थिएन।
15 र 16 त अहिले पो बच्चाहरूको फोन हात हातमा हुन्छ र हामीभन्दा धेरै ट्यालेन्ट छन्।
अँ उम्,
बिचमा माग्ने पनि कुरा आइरहेको थियो। अनि मेरो हामी टिका लाउन गएको थियौँ नक्साल, अब दाईको भाउजू, मेरो आफ्नो दाई चाहिँ बाहिर कामले जानुभएको थियो तिहारमा, अनि म त्यो भाउजूको श्रीमानलाई चाहिँ मेरो दाई पऱ्यो, उहाँलाई टिका लाउँथेँ।
उम्, उम्,
अनि त्यो टिका लाउँदा दिनभरि खाली पेट भयो, बेलुका थोरै कोक खाएको, मलाई त्यो ग्यास्ट्रिक एकदमै बढेछ।
उम्, उम्,
अनि राति कति 12-1 बजीतिर होला है, अरू सबै रमाइलोमा झुमिरहेको थिएँ, तर मलाई एकदमै गाह्रो भएको थियो कि, एकदम पेट दुखेर कस्तो कस्तो गाह्रो भएर अनि मलाई हस्पिटल लानुभयो उहाँले।
उम्, अँ अँ अँ
त्यहाँबाट चाहिँ अनि फेरि मलाई पनि कता कता त्यहाँबाट चाहिँ कता कता माया
यस्तो केयर गर्ने व्यक्तित्व होइन।
अनि साइडमा माया पलाउन थालेँ कि, कस्तो भने चिन्जानै भएको छैन को को होइन।
अँ
अब त्यत्तिकै खेराको जमाना 5-6 हजार पैसा खर्च गर्न पनि ठुलो कुरा थियो।
ठुलो कुरा। उहाँले जुन केयर गर्नुभयो त्यो देखेर चाहिँ यहाँलाई चाहिँ यो व्यक्ति चाहिँ जे होस् जीवनसाथी बन्ने पनि मलाई चाहिँ जे होस् राम्रो हुन्छ भन्ने यहाँले सोच्नुभयो।
त्योभन्दा अगाडि चाहिँ मलाई त्यो फिलै थिएन क्या।
थिएन थिएन। उहाँलाई चाहिँ जीवन सङ्गिनी बनाउने चाहिँ के कसरी सोच आयो, के चाहिँ मन पर्यो उहाँको र आकर्षित हुनुभयो?
मलाई चाहिँ आकर्षित चाहिँ कस्तो भने एउटा फिल चाहिँ मलाई के भएको थियो भने अब गाउँमा गएर पनि गाउँमा पनि फिट हुने, सहरमा पनि फिट हुने, त्यस्तो खालको मैले सोच लिइरहेको थिएँ।
अँ उम्, अँ, अँ, उम्, उम्,
तर उसकोमा चाहिँ त्यो एउटा क्षमता भएको देखेँ मैले।
देख्नुभयो। उम्, हजुर।
त्यसैले चाहिँ मैले चाहिँ अब डिसिजन गरेर चाहिँ विधिवत रूपमै सगुन लिएर माग्न गएको हो।
उम्,
म चाहिँ अलिकति डिसिजन गर्न गाह्रो थियो उहाँहरूलाई चाहिँ घरमा चाहिँ होइन, अनि अब बच्चै छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो।
उता हजुर। छ पटकसम्म माग्न जानुभएको भने।
एउटा सायद जुरिन्छ कि भन्ने एउटा कोसिस गरेको, जुर्यो।
हजुर।
दाइले चाहिँ मभन्दा माथिबाट बुवा मम्मी हुनुहुन्छ, यो डिसिजन मैले गर्न सक्दिनँ भनेर भनिराख्नु भएको थियो, तर उहाँले त्यो कुरालाई मान्नै भएन।
अँ, अँ।
आएको आएकै धाएको दाइलाई लिएर त के अरे नक्सालको दाइ हुनुहुन्थ्यो मेरो ध्रुव छेत्री दाइ, उहाँलाई लिएर आएको आई दाइ घरमा बस्नु बस्नु हामी आउँछौँ भन्दै दाइलाई फकाउँदै राख्दै।
अनि जोस् त्यसपछि स्वीकृति यहाँले पाउनुभयो, हुन्छ भनेर पाउनुभयो, राम्रैसँग विधिवत रूपमा यहाँले विवाह गर्नुभयो।
पाएँ पाएँ पाएँ। हजुर हजुर, विधिवत रूपमै बिहा गरिएँ।
हजुर हजुर। अब एउटा विवाहले मान्छेलाई अलिकति परिपक्व त बनाउँछ होइन, त्यही पनि अब त्यो बेलामा विवाह गरिसकेपछि यहाँको कामको दृष्टिकोण हुन्छ नि, अब आफ्नो कहिले सुटिङ राति होला, कहिले दिउँसो, कहिले बिहान होला, त्यो जीवनमा चाहिँ यहाँको केही फरकपन आयो त विवाहले के के चाहिँ पाउनु भएको छ त्यसमा?
हजुर। फरकपन त आयो, तर उसलाई मैले ल्याइसकेपछि चाहिँ पहिलो एउटा चाहिँ के हो भने उसलाई ल्याएको कति कति दिन कति महिनाभित्रमै म विदेश गएँ म।
हजुर।
12-13 दिन भएको थियो क्या हो,
ए ए हजुर।
त्यस्तै 12-13 त्यस्तै होला। म विदेश यात्रा गरेँ, त्यही 12-15 दिनको लागि युरोप कन्ट्री गएर आएँ, सुटिङको लागि गएर आएँ।
हजुर। हजुर हजुर।
फेरि आइसकेपछि एउटा घरजम हुने एउटा घरको एउटा चाहिँ मुली भएपछि के हुँदो रहेछ भने होइन आफ्नो पन चाहिँ चाहिन्छ, सबै एकै ठाउँमा बसेर हुँदैन भन्ने एउटा फिल हो। हामी फेरि त्यहाँ नक्सलबाट चाहिँ हामी छुट्टिएर आउने एउटा चाहिँ भर्जम गर्न थाल्यौँ भनौँ न, एउटा राम्रो एउटा आफ्नो व्यवहारिकमा हिँड्न थाल्यौँ, अहिलेसम्म चलिरहेछ।
हजुर। हजुर। चलिरह। कतिको सङ्घर्षका दिन, उकाली ओह्राली घाम छाया आफ्नो जीवनमा कतिको आए, दुईजनाले कतिको सङ्घर्ष गर्नुभएको छ?
सङ्घर्ष पनि अब यस्तो भयो कि म यो लाइनमा एकदमै खुसीको साथ नै बिताएँ भनौँ। अब कहिलेकाहीँ त हुन्छ, सङ्घर्ष हुन्छ होइन, अब दुःखी पनि हुन्छ आफूसँग नहुँदाखेरि, आफूले गरेको पैसा गरेको श्रम टाइममा नआउँदाखेरि जो त्यो बेला चाहिँ अलिकति दुःखी हुन्छ, समस्या हुन्छ।
समस्या पनि पर्यो होला।
तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने यस्तो मान सम्मान पाउँदाखेरि चाहिँ सब कुरा बिर्सिन्छ फेरि।
बिर्सिने। हजुर।
त्यसैले नि आज यो 44 वर्ष बितेको मैले थाहा नै पाएन।
पाउनु भएन।
तर अब घरमा जति पनि छ उसैले टारिन्छ, अब कहिले मैले ल्याएर उसैलाई दिने हो, अनि ऊ बेला बेला कराउँछ, खै यहाँ भएन यो भएन भन्ने हुन्छ।
हजुर हजुर।
घरको कुरा त्यही त हो नि होइन, मैले ल्याउने तिमीलाई नै हो, ल ल ल्याएर चलाऊ भन्ने।
त्यही हो। ल
अब चाहिँ हिँड्यो
हजुर, त्यो उहाँलाई नै जिम्मा लाएर जे होस्।
जिम्मा लगाएपछि आफू हिँड्यो, बिहान बेलुका बिहान बेलुका काममा अब नभए बेलामा फेरि यही हो, एकदम घरमै बसिन्छ।
हजुर,
कहिलेकाहीँ अब त्यस्तो आउँछ, त्यस्तो हुँदो रहेछ, आएका
आउँछ त्यस्ता दिनहरू पनि आएका छन्, त्यसलाई चाहिँ
धेरै छन्।
छन्।
यहाँले सुल्झाउँदै जानुभएको छ।
त्यो अब त्यो भनेर साध्य पनि चल्दैन होइन, कतिपय कुराहरू।
छैन। पारिवारिक जीवन बिताउनलाई होइन, जीवनयापन गर्न पनि त समस्या कठिन नै थियो होला होइन, त्यस्ता दिनहरू पनि आयो होलान्।
हजुर हजुर, आयो, कठिन आयो, किन नआउनु। कहिलेकाहीँ त अब घरमा चामल सिद्धिन्छ, आफूसँग पैसा हुँदैन, त्यो दिन त्यस्तो दिनहरू पनि आएको थियो होइन।
आएका थिए। हजुर,
अब त्यो छ, त्यो त अब के गर्नु, त्यो अब भनेर साध्य छैन। तर कहिलेकाहीँ रमाइलो पनि धेरै भएको छ, सबै सधैँ एक नास हुँदैन।
साथै छैन, रमाइलो पनि भएको छ। एकनास भएन। कस्तो चाहिँ मैले श्रीमान पाएको छु उहाँको साथ र कस्तो श्रीमती पाएको छु उहाँको साथबाट चाहिँ के चाहिँ यहाँले व्याख्या गर्न सक्नुहुन्छ?
मलाई चाहिँ त अब ढुक्कै छ एकदम।
हजुर।
गाउँ गएर पनि काम हामीले गर्नु सक्दैन, उसले त्यसरी काम गर्छ, यत्रो यत्रो मुढाहरू बोकेर हिँड्छु।
ए हजुर, गाउँमा गएर पनि राख्नु भएको छ उहाँले?
हामी काम गर्छौँ दुईपट्टि।
दुवैजना। हजुर।
यहाँ अब काम हुँदाखेरि यहाँ काम गरिन्छ, अब उता
उता पनि।
घरमा पनि हामी एक्लो छोरा हौँ, अब बहिनीहरू बिहे गरेर सबै जानु भइसक्यो।
हजुर।
त्यही भएर अब उता घरमा त त्यतिकै गर्नुपऱ्यो, एउटा बुहारीको कर्तव्य निभाउनु पऱ्यो।
गर्ने पर्यो, निभाउनु पर्यो।
त्यही भएर घरमा मजाले काम गर्छु म।
हजुर, जस एउटा एकदम आफूले सोचेको जस्तै श्रीमती पाएँ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब हामीले गर्नु सक्दैन, त्यहाँको गाउँको मान्छेले गर्नु सब छक पर्छन्। त्यो उसले खनेको देखेर, त्यो काटेको घाँस काट्ने, ऊ त्यो दाउरा काट्ने, दाउरा बोकेर ल्याउने, यत्रो ठुल्ठुलो मुढाहरू डम डम बोकेर ल्याउने, सब दङ पर्छ गाउँमा पनि, त्यस्तो छ।
ए हजुर। अँ ए हजुर। ए अनि यहाँ जोस् अब यहाँको काममा पनि यहाँलाई त्यतिकै सहयोग गर्नुभएको होला होइन?
यहाँ पनि छ, मलाई सहयोग गर्छन्, ल हिँड्नु है भनेपछि हिँड्छन्, अब गर्छन्, काम गर्छन्।
हजुर। हजुर। तर एउटा श्रीमतीको लागि चाहिँ मैले यस्तो श्रीमान पाएको छु भन्ने चाहिँ के छ?
मलाई गर्व लाग्छ। त्यतिखेर सायद मैले नबुझेर बिहे गरेँ तापनि अहिले मलाई त्यो चाहिँ लाग्दैन, गर्व लाग्छ। सोझो हुनुहुन्छ एकदमै। मान्छेलाई उहाँलाई धेरै मान्छेले झुक्काएका छन्, तर उहाँले कसैलाई झुक्काउन सक्नुहुन्न कि। अनि जसले जे भने पनि हस् भन्नुहुन्छ। यो कुरा एउटा मलाई त्यहाँ चाहिँ अलि ऊ हुन्छ क्या। अहिलेको जमाना सूची के अरे यो समयअनुसार यो उसमा त्यस्तो मान्छे काम छैन कि। अझै योभन्दा माथि पुग्नु पर्थ्यो, तर पनि अझै यहाँ हुनुहुन्छ। त्यो सायद सोझोपनको कारणले होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। जे होस् एकअर्काको होइन यतिको यहाँले श्रीमान पाउनु भएको छ, उहाँले पनि यतिको श्रीमती पाउनु भएको छ। जे होस् एकअर्काको साथले आज यो 25 वर्ष यहाँले बिताइसक्नु भएको छ। एक छोरा हुनुहुन्छ 20 वर्षको, यहाँले 20 वर्षको बनाइसक्नु भएको छ होइन। एउटा सुखी र सुमधुर रूपमा यहाँको परिवार अगाडि बढेको छ। यस्तै अगाडि बढ्दै जाओस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, हस्, thank you.
एउटा सानो विश्राम लिन्छौँ, फेरि कुराकानी गर्छौँ।
हस्।
पुनः स्वागत छ कार्यक्रम घाम छायामा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ विगत 40 दशकभन्दा बढी समयदेखि श्रृङ्गार कलाविधामा समर्पित हुँदै आउनुभएका नेपाली चलचित्रको क्षेत्रमा उहाँ हुनुहुन्छ लोकप्रिय मेकअप आर्टिस्ट सन्तु तामाङ र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी अप्सरा भुजेल तामाङ। आउनुहोस्, फेरि उहाँहरूसँग कुराकानी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
धन्यवाद।
आफ्नो कुरा, घरको निर्णय या केही आफ्नो कामको बारेमा कतिको एकअर्कासँग यहाँले सरसल्लाह गर्नुहुन्छ?
सुटिङतिर त कुरा हुन्छ, सायद अरू अरू कुराहरूमा चाहिँ त्यति उयो त्यति कुनै कामहरू गर्न लाग्नुभयो, थुप्रै पसलहरू खोल्नुभयो क्या उहाँले, तर त्यही मेकअप स्टुडियोहरू खोल्नुभयो, तर उहाँले मेरो डिसिजन बिना नै हो कि, त्यही भएर सायद त्यो अहिले त्यति पनि ऊ भएन, राम्रो पनि भएन, त्यो छोड्नु नै पर्यो।
हजुर, त्यति बताउनुहुन्न। ए ए राम्रो, हजुर
अहिले सुटिङहरूमा त अब त्यो त ऊ हुन्छ, त्यो त बताउनु परिहाल्यो नि।
बताउनुहुन्छ।
अब बच्चा र म मात्रै घरमा हुन्छौँ, उहाँ बाहिर जाने बेलामा त्यो त थाहा हुन्छ, भन्नुहुन्छ।
थाहा हुन्छ, थाहा हुन्छ। निर्णय चाहिँ कसले लिन्छ घरको निर्णय?
निर्णय त सबै मैले नै होला,
घरभित्र घर चलाउन चाहिँ उहाँलाई नै दिनुहुन्छ।
सबै
सबै उहाँले नै हो, उसले हो।
हजुर हजुर हजुर।
म आफैले हो।
अनि कतिको समय निकाल्नुहुन्छ यहाँलाई यसो समय दिने होइन, कहिलेकाहीँ कतै घुमाउन लाने ओर्ने कतिको छ उहाँको?
त्यो चाहिँ छैन छैन, तर कामको विशेषले लानु त अलग्गै कुरा हो, तर स्पेसल ल घुम्न जाऊ है भनेर चाहिँ अहिलेसम्म लागेको छैन।
छैन। ए हजुर हजुर। अझ समय दुवैजना कहिले पनि हिँड्नु भएको छैन।
छैन हजुर, छैन।
त्यो त गर्नुपर्छ होला नि त।
अलिक 40 कटेको छैनन्, 40 कटेपछि रमाउने हो, अहिले 40 पुगेको छैन।
हजुर हजुर। व्यस्तताले पनि होला उहाँ अब अलिकति होइन, एकदम व्यस्त पनि हुन्छ नि त।
अब अहिले सकुन्जेलसम्म काम गरौँ होइन, अब घुम्न जाने त अब बुढेसकालमा रिटायर लिइसकेपछि जाँदैछ छँदैछ, त्यसपछि मात्रै।
हजुर हजुर। त्यसपछि मात्रै? हजुर। त्यो पनि अब रमाइलो छ, हामी यसरी गर्छौँ भन्ने चाहिँ के गर्नुहुन्छ यहाँले?
खासै रमाइलो भन्दा नि हामी तिनजनै अलि फन्नी फन्नी, उहाँ त फन्नी हुन्न, मेरो छोरा र म चाहिँ एकदमै फन्नी छौँ।
हजुर। अँ,
घरमा त्यतिकै हामी तिनजना भयौँ भने त्यतिकै रमाइलो हुन्छ, टाइम बित्छ।
त्यतिकै रमाइलो हुन्छ। हजुर हजुर।
बाबु पनि एकदमै फ्रेङ्क छ म जस्तै, उहाँ चाहिँ त्यति बोल्नुहुन्न। आजकल चाहिँ हाम्रो बानी लागेर अलिअलि बोल्न थाल्नुभएको छ। मैले बिहे गरेपछि उहाँ त धेरै बोल्न थाल्नुभएको, नत्र यति बोल्नुहुन्थेन नि त, अहिले चाहिँ धेरै बोल्न थाल्नुभएको छ।
हजुर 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 हजुर।
अनि हामी तिनजना भयौँ भने बाबुले भन्छ मेरो छोराले, मामु हामी तिनजना भयौँ भने त हाम्रो परिवारमा कोही चाहिन्न है, त्यतिकै रमाइलो हुन्छ क्या भन्नु,
अरू कोही चाहिँदैन। हजुर। जन्मदिनहरू, विवाहका दिनहरू मनाउने गर्नुभएको छ यहाँले?
हल्का फुल्का।
सम्झिनुहुन्छ एकअर्काको जन्मदिन विस गर्ने ओर्ने छ?
मैले भन्दा उसले सम्झिन्छ बढी। हजुर,
गिफ्ट पनि छ? गिफ्ट पनि आदान प्रदानहरू केही छैन?
त्यस्तो गिफ्ट चाहिँ अहिलेसम्म छैन छैन।
गिफ्ट छ है बाबा, मैले हजुरलाई गर्छु, हजुरले चाहिँ सम्झिनुहुन्न।
के छ त्यो त हो।
नसम्झ्या हो।
मैले दिन्थेँ पहिला जहिले सर्ट टी सर्टहरू, त्यो चाहिँ गिफ्ट होइन,
ए हो, बिर्सेको मैले।
हो हो हो, त्यो पनि गिफ्ट हो, सानो पनि गिफ्ट हुन्छ, कहिले पनि छैन है।
त्यो गिफ्ट हो नि, तर उहाँले त नै के नै थाहा त हुन्न, अब त्यो आफ्नै अब त्यो व्यस्तताले पनि होला सायद।
छैन, त्यसो छैन।
हजुर हजुर।
अनि बरु बाबुले सम्झिन्छ मामुको जन्मदिन है आज भनेर। अनि
त्यो सम्झ्यो भने चाहिँ उहाँले विस गर्ने या केही जस बताउनु?
होइन दुईजना बाउ छोरा मिलेर अस्ति नि हाम्रो के अरे उस मनाइदिएको थियो, के अरे एनिभर्सरी पनि, अनि बर्थडे पनि मनाइदिनु भएको थियो दुईजनाले, बाबु र
एनिभर्सरी मनाएको थियो। हजुर हजुर हजुर। उहाँको चाहिँ कतिको मनाउनुहुन्छ यहाँले? उहाँले मेरो मनाउँ भन्ने त्यस्तो चासो राख्नुहुन्न?
नै थाहा नै हुन्न।
छैन
मैले विस गरेँ भने मात्रै हो, नत्र थाहा नै हुन्न।
मात्रै हो, छैन
मैले मन्दिर जानु बाबा आज हजुरको बर्थडे हो यस्तो हो भनेर मैले हो सबैलाई गराउने, नै उहाँले त मतलबै नै के।
बर्थडे। हजुर हजुर, छैन है। यहाँलाई के मन नलागेको हो कि या थाहा नभएको हो कि आफ्नै दुनियाँमा नै समर्पित हुनुभयो या कामकै लागि समर्पित हुनुभयो होइन?
आफ्नै दुनियाँमा त्यो कामको लागि यो के गर्ने यो गर्ने त्यही गर्नु, त्यही हो खास चाहिँ। हजुर,
अब जस्तो अब यो घरमा खाना पकाउने ओर्ने यताउतिमा चाहिँ कतिको इन्ट्रेस्ट राख्नुहुन्छ?
आमामा त्यो त मैले भन्दा बढी हो।
बढी गर्नुहुन्छ? ए
खाना त उहाँले पकाउनुहुन्छ, हामी आमा छोरा के अरे थियौँ भने मैले बनाउने हो, नै त पापा बस्नुभयो भने उहाँले नै हो।
ए उहाँले नै के चाहिँ एकदम मिठो चाहिँ के बनाउनु मन लाग्छ यहाँलाई? मिठो चाहिँ के बनाउनुहुन्छ?
खासै त्यस्तो मिठो त छैन, मिठो अब जे हुन्छ त्यही पकाइदिने हो।
छैन। ए जस घरमा हुँदा चाहिँ अघि सरेर म यो काम गर्छु भन्ने चाहिँ छ।
होइन भुजा त पहिल्यै बनाउनुहुन्छ, हामी उठ्दाखेरि रेडी भइसक्छ कुनै बेला त, त्यति जाँगर लाग्छ।
ए बनाउनु ओ
खासै अब मिठो त त्यस्तै हो, पहिलाको भन्दा त टेस्टी बनाउनुहुन्छ गाली गर्दा गर्दा।
टेस्टी बनाउनुहुन्छ हो। जस काम व्यस्त भए पनि घरमा बसेको बेलामा चाहिँ म केही बनाऊँ केही खुवाउँ गर्ने चाहिँ छ यहाँको इच्छा।
म होइन, घरको काममा जे पनि गर्छु।
खाना त मजाले बनाउनुहुन्छ।
हजुर।
हजुर, यो भाँडा माझ्नेदेखि लिएर कोडा सफा गर्ने, लुगा धुनेदेखि लिएर सब गर्छु, सबै सफा सफा गर्ने यता सब गर्छु।
ए सबै, ए त्यो हजुर हजुर सबै गर्नुहुन्छ।
त्यो बस्नु मन लाग्दैन मलाई त्यो।
हजुर हजुर। लागि
कहिलेकाहीँ चाहिँ बाँडफाँड गर्छु तिनजनामा, है यो फलाना यो गर्ने, यो ढिस्काना यो गर्ने, म चाहिँ यो गर्ने भनिदिन्छु।
ए हजुर गर्ने भन्ने। हजुर। अनि विवाह गरेर आइसकेपछि चाहिँ एउटा श्रीमान श्रीमतीको बिचमा प्रेम भावका कुराहरू, केही कुराहरू भन्ने या I love you भन्ने शब्दहरू हुन्छ नि बिचमा दुईजना, त्यस्तो हुन्छ यहाँहरूको?
कहिलेकाहीँ जिस्केर अब बुढे I love you भन्ने चाहिँ भिन्नै कुरा हो।
छ
अब त्यस्तो हो, उसले पनि बुढा I love you भन्छन् भनेर भन्छ।
ए भन्नुहुन्छ त्यस आदान प्रदान। अनि केही कुराहरू पनि सेयर गर्ने भन्ने त्यसो छ कि छैन आफ्नो मनमा लागेको कुराहरू?
मनमा लागेको कुराहरू
जस फुकाउनु पर्छ भन्छ नि त, गाँठो पारेर राख।
कहिलेकाहीँ भन्छ, आफूलाई त्यो कुनै कुराहरू परिरहेको छ भने कुरा चाहिँ गर्छ, बुढी यसो यसो भएको छ के गर्ने होला भन्ने हुन्छ। अनि उसले पनि सल्लाह दिन्छ, यसो गरौँ न यस्तो गरौँ भन्ने हुन्छ।
हुन्छ, हजुर।
हुन्छ त्यति
पहिला पहिला भन्नुहुन्थेन, अहिले चाहिँ अब अलिक हेल्प पनि चाहिने अवस्था भएको होला सायद होइन, त्यही भएर अहिले चाहिँ अलिक सेयर गर्नुहुन्छ, नै त पहिला त गर्नुहुन्थेन के अरे, अहिले चाहिँ हजुर
होला। अहिले चाहिँ चाहिन्छ अलिकति साथ गर्नुहुन्न थियो है। हजुर।
दिन जहिले पनि एक नाच कहाँ हुन्छ र, भइहाल्छ नि होइन,
अहिले चाहिँ अब गर्नुहुन्छ।
समय अगाडि बढ्दै गएपछि चेन्ज पनि आउँदै जान्छ।
अब चेन्ज भइहाल्छ।
अब त्यसमा आज चाहिँ यसो हात समातेर नि अहिलेसम्म एकअर्कालाई नभनेको कुरा, केही भन्न मन लागेको कुराहरू हुन्छ तर भन्न नसकेको हुन्छ के, त्यो कुरा चाहिँ के व्यक्त गरिदिनु पर्यो हात समातेर एकअर्कालाई हेरेर।
के भन्नुभयो अब,
ल हात समातेर भन्नु पर्यो।
हातै समाउनु त के समाउनु, कति समाउनु, 25 वर्षसम्म समातेछ कि लु।
ओ के हो, मान्छेलाई त झ्याउ लागिरहेको जस्तो छ त अहिले, के
अब बाचा बन्नु ए
अब के भन्नु पर्यो ल, एकदमै यहाँले अहिलेसम्म
भन्ने हो भन्नु।
के भन्नु,
श्रीमतीको लागि केही नभनेको कुरा र भन्न मन लागेको कुरा चाहिँ व्यक्त गर्नु पर्यो।
के भन्नु, सबै कुरा भनिसकेको छ। मलाई यति माया गर्छ होइन,
धेरै केयर गर्छ नि उहाँ, उहाँले गर्नुहुन्न तर मैले धेरै केयर गर्छु कि।
केयर गर्छन्, त्यही हो।
अनि त्यसको लागि
यो कन्टिन्यू नै राख्नु त्यही नै हो, घर राम्रोसँग हेर्नु त्यही नै हो।
यहाँ के भन्नुहुन्छ यसमा?
मेरो हस्बेन्डको चाहिँ भन्नुपर्ने खास सबै बानी ठिक छ, मात्रै उहाँले कसैलाई पनि नाइ भन्नु सक्नुहुन्न त्यो शब्द चाहिँ। एकचोटि पाइन्छ भने किनेर भए पनि मलाई खुवाउने इन्ट्रेस्ट छ, इच्छा छ, सायद कसैले खुवाइदिए पनि हुन्थ्यो।
इच्छा।
नाइ भन्न नसक्ने, जसले जता जाऊँ जे गरौँ है त भन्यो भने त्यो होइन, साथीमा पनि केही हदसम्म कतिसम्म चाहिँ हस् भन्ने के, कुन कुरालाई चाहिँ हस् भन्न चाहिँ हुन्छ नि शब्दहरू, ती नाइ के साथीले भनेपछि मर्न जाउँलाई पनि तयार के, त्यो बानी नराम्रो लाग्छ क्या मलाई।
हजुर। नभन्ने, तयार। त्यस्तो भनेपछि त्यो एउटा बानी चाहिँ नभइदिए चाहिँ अझै
नाइ भन्ने शब्द चाहिँ उहाँले चाहिँ राखिराख्नु
राखिदिए हुन्थ्यो।
त्यो नाइ भन्ने शब्द फेरि यहाँले भनेको ठाउँमा पनि त काम लाग्छ नि त।
होइन, त्यो त कहाँ हुन्छ त्यो, होइन त्यो त कुन ठाउँमा भन्ने कसरी नभन्ने त्यो त
त्यो चाहिँ अब त्यो चाहिँ मूल्याङ्कन गरेर उहाँको इच्छा चाहिँ मूल्याङ्कन गरेर भनिदिनु पर्यो होइन, कहाँ भन्ने कहाँ नभन्ने चाहिँ केही नाइ भन्ने शब्द चाहिँ आओस् भन्ने उहाँको चाहना।
ल अब ल ए अब
त्यही हो।
यहाँलाई चाहिँ के लाग्छ त, के चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ उहाँको?
के हुनु,
भन्नु न किन
अब छैन छैन त्यस्तो छैन, गल्ती त छैन त्यति साह्रो, एकदम फ्री फ्रेङ्क छ, मनमा कुरा राख्दैन होइन।
छ होला नि गल्तीहरू,
अब साथीहरू देखेर चाहिँ मरिमेटी गरेर हिँड्छन् ऊ।
के चाहिँ नभइदिने त त्यसमा, के चाहिँ सुधार्नु पर्ने जस्तो लाग्छ त?
सुधार्ने भने चाहिँ अब यस्तै हो, अब मान्छेलाई धेरै प्याच प्याच भन्नु पनि हुँदैन।
दुवैजनाले चाहिँ नाइ भन्न सिक्ने र प्याच प्याच नभन्ने भन्ने कुरा चाहिँ आयो है सुझाव होइन दुवैजनाको बिचमा। कतिको यहाँहरूको बिचमा झगडा मनमुटावहरू कतिको हुन्छ, नबोलेर बसेका दिनहरू छन्?
छ छ छ छ छ।
छ। कस्तो
टन्नै छ, परिहाल्छ।
अब म यो अलिकति रिसाएपछि एक हप्तासम्म बोल्दा पनि बोल्दैन, भात पनि खाँदैन, यस्तो पो छ फेरि।
कुरामा हुन्छ?
आजकल चाहिँ अलिकति चाहिँ खान थाल्छन्, अहिले आजकल मैले नि बढी चाहिँ उ गर्छु, ऊ पनि फकाउनुपर्छ, के गर्नु भने
हजुर। फकाउने चाहिँ यहाँले नै फकाउनुहुन्छ? यहाँको गल्ती हुँदा चाहिँ के छ त? गल्ती गर्दा गर्दा
गल्ती त अब भइहाल्छन्, अब के गर्नु होइन, गल्ती त अब मान्छे भएपछि गल्ती भइहाल्छ सधैँ, अब एउटै उ त कहाँ हुन्छ।
हजुर
उहाँहरूकै गल्ती हुन्छ र त म हुन्छ नि, नत्र गल्ती नै नगरेर किन रिसाउनु पर्थ्यो र होइन, त्यही त नि।
रिसाउने होइन? किन रिसाउनु पर्यो होइन? त्यही त, जस यदि रिसाउनु भयो भने उहाँले फकाउन आउनुहुन्छ होइन?
थोरै थोरै
खाना पस्किन्छन् होइन, खाना पस्केको बेलामा चाहिँ उसले चाहिँ थाल ठटाउँछ, टङ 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 थाल ठटाउँछ।
ए नबोलेर बसेको होला?
त्यो भने चाहिँ खाना खाना आऊ भनेको उसले, त्यस्तो पकाएर दिने, अनि चाहिँ खाना खाना बोलायो कि त्यो थाल ठटाउँछन्, टङ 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 टङ
ए त्यो पकाएर पनि दिनुहुन्छ तर नबोले पनि।
पहिला हो, अहिले त बच्चा छ नि,
थाल।
हजुर जाउ बोलाऊ।
बाबुलाई भनेर तिम्रो पापालाई बोलाऊ बाबु भनेपछि उसले बोलाउने, पापा यस्तो गर्ने रे भनेर भन्छन्। फेरि उसले फेरि यता मामु पापाले यसो भन्नुभएछ, हजुरले यसो गर्नु अरे है भनेर उसले भन्ने हो कि बाबुले।
जे होस् छैन, त्यस्तो चाहिँ छैन।
ठुलो झगडा चाहिँ परेको छैन छैन छैन।
अब यतिको वर्ष यहाँले बिताउनु भएको छ, आगामी दिन चाहिँ हामी यस्तो गर्छौँ यसरी लान्छौँ भन्ने चाहिँ के सोच बनाउनु भएको छ?
सोचेको जस्तो त कहिले पनि हुँदैन रहेछ म्याम होइन, तर अब थाहा छैन, अब अगाडि बढ्दै जाउँ, जे हुन्छ हुन्छ, अब त्यही हो। अब एउटा कुरा चाहिँ कस्तो भने अब बच्चालाई एउटा चाहिँ ठाउँमा पुर्याइदिने, शिक्षा एउटा दिनलाई होइन। अब हामी त बुढाबुढी भए त अब के छ र, जहाँ पनि जे हो भने अहिले त बिताइहाल्यो, अब के भएर यो अब अगाडि बढ्दै जाने बित्छ।
हजुर हजुर हजुर। अबको दिनहरू पनि त्यसै गरी बित्नेछन् होइन। अब मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले कहिलेकाहीँ काहीँ बिहा पार्टी यस्तो यस्तो कतैमा जाँदाखेरि मेकअप गरिदिनुहुन्छ?
गरिदिन्छु न भनेर नमस्ते गरेपछि गरिदिनुहुन्छ।
ए नभए ए जस कहिलेकाहीँ गरिदिनुहुन्छ उहाँले।
नै त मान्नुहुन्न। अँ गर्नुहुन्छ, गर्नु त गरिदिनुहुन्छ बिचरा, होइन अल्छी लाग्दो रहेछ।
आज पनि उहाँले नै मेकअप गरेर आउनु भएको छ होइन?
हजुर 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 हजुर, बाहिर भए पैसा आउँछ, तिमीलाई गर्दा पैसा आउन्न, उधारो किन गर्ने भनेर फेरि नि खोजिराख्नुहुन्छ।
आउनु।
मैले पनि दिन्छु के अरे, पेट्रोल हालिदिन्छु बाइकमा, कोही बेला केही बनाइदिन्छु नि हुन्न र भनेर भनेपछि अँ है फेरि चाहिन्छ भनेर फेरि गरिदिनुहुन्छ।
ओ गरिदिनुहुन्छ। अब हाम्रो दर्शकहरूलाई चाहिँ के चाहिँ सुझाव दिन चाहनुहुन्छ कि श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ यस्तो भयो भने चाहिँ राम्रो हुन्छ भनेर?
एकले अर्काको समस्या बुझ्ने होइन, समस्या बुझ्नु नै ठुलो कुरा हो।
हजुर
समझदारीमा अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्यो भने त भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ, सबभन्दा राम्रो।
हजुर, सम्बन्ध राम्रै हुन्छ होइन। यहाँ के भन्नुहुन्छ एउटा श्रीमतीको जीवन सङ्गिनीको हिसाबले?
फ्रेङ्क हुनुपर्छ क्या एकअर्कामा, दुईजनामा कुरा सेयरिङ भएपछि अब उहाँलाई मलाई ऊ परेको कुरा मैले लुकाइराख्ने, उहाँलाई परेको कुरा उहाँले लुकाइराख्ने भयो भने त समस्याको समाधान भएन। त्यही भएर दुईजना चाहिँ दुवैले खोलेर बोल्न सक्नुपर्छ मेरो विचारमा लाग्छ।
हजुर, पक्कै
अनि फ्रेङ्क भयो भने दुवैले एकअर्काको बुझ्न सकिन्छ नि त कुरालाई, कस्तो उसलाई के भइरहेछ होइन, कसलाई मलाई के भइरहेछ उहाँलाई के भइरहेछ त बोलेर बल्ल बुझिन्छ नि त।
कुरालाई हो।
त्यही भएर एकदमै फ्रेङ्क हुन,
भयो भने चाहिँ पक्कै पनि यो श्रीमान श्रीमतीको सम्बन्धलाई हामीले खुसियाली रूपमा दिगो रूपमा लान सक्छौँ होइन।
कुरा लुकाउनु।
हवस् त, आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत 4 दशकभन्दा बढी समयदेखि श्रृङ्गार कला विधाबाट नेपाली चलचित्रको क्षेत्रमा पर्दा पछाडि बसेर आफ्नो योगदान पुर्याउँदै आउनुभएका लोकप्रिय मेकअप आर्टिस्ट सन्तु तामाङ र साथमा हुनुहुन्थ्यो उहाँको जीवन सङ्गिनी अप्सरा भुजेल तामाङ। हवस् त, अर्को हप्ता हामी अर्को जोडीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।